नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। सत्तापक्ष झैं भूमिका खेल्नुपर्ने बाध्यतामा आफू रहेको माओवादी अध्यक्ष दाहालको भनाई। विधेयकहरू पास गर्न संसद खोलेको जिकिर।
थुप्रै विवाद बहस भइराखेको पनि तपाईँ
तीनकुने घटनाको आरोपी राप्रपा उपाध्यक्ष मिश्र काठमाडौँ जिल्ला अदालतमा हाजिर। बहसपछि थुनामा पठाउने या नपठाउने निर्णय हुने। ठेक्का रद्द भएपछि अरनिको राजमार्गको धुलीखेल खाबा सडक निर्माणमा अन्यल। सडक प्रयोगकर्तालाई सधैँ शास्ति। इरानको नातान्जमा रहेको सबैभन्दा ठूलो आणविक केन्द्रमा इजरायलको आक्रमण। इजरायलमा ठूलो आक्रमण गर्ने तेहरानको चेतावनी।
Israel saying it has now
र त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलामा नेपाल आज आयोजक स्कटल्यान्डसँग भिड्दै जित निकाल्दै अङ्क जोड्ने नेपालको लक्ष्य। खबरको सिलसिला प्रारम्भ गरौँ प्रतिनिधि सभा बैठक सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। बैठकमा संघीय निजामती सेवा विधेयक पारित गर्ने कार्यसूची तय भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहित संघीय निजामती सेवा विधेयक 2082 माथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची तय भएको हो। सो प्रस्तावमाथि आज छलफल गरी पारित गर्ने कार्यसूची तय गरिएको छ। लामो समयपछि संघीय निजामती विधेयक पारित हुन लागेको हो। यस्तै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2082 पेश गर्ने कार्यसूची निर्धारण गरिएको छ।
एउटा कर्मचारीमाथि अख्तियारले छानबिन प्रारम्भ गरेको भन्ने आधारमा नैतिकताको आधारमा राजीनामा माग्ने साथीहरूले पाँच पाँचवटा अदालतमा सहकारी ठगी सम्पत्ति।
संसदमा राप्रपा र रासोपाले भने अवरोध जारी नै राख्ने तयारी गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूहरू प्रतिपक्षमा भए पनि सत्ता पक्षको जस्तो भूमिका खेल्नुपर्ने बाध्यता रहेको बताएका छन्। आज चितवनमा पत्रकारसँग कुरा गर्दै उनले बाध्यता संविधान र ऐन कानूनको कारण आइपरेको प्रष्टीकरण दिएका हुन्।
अहिले यो तपाईँहरूले धेरै महत्त्वपूर्ण प्रश्न राखि नै सक्नुभयो। गर्नको लागि नै परामर्श बैठक गरियो।
नेकपा एमालेसँग दुई बुँदे सहमति गर्दै अवरोध खुलाउन राजी भएपछि पार्टीभित्रैबाट आलोचना भएपछि अध्यक्ष दाहालले बजेटमाथिको छलफलको लागि संसदको अवरोध हटाउनु परेको बताएका छन्।
तपाईँ के भन्नुहुन्छ अब यो सहमतिका विषयमा चर्चा बसेर यी कुराकानी त सधैँसम्म भइराखेकै रक्षा गरेर अगाडि लान सकेन, पार्टी विभाजित भयो, सहमतिले निर्णय गरिया छ। त्यसकारण झन्डै दुई तिहाईको सत्ता पक्ष छ, हामी प्रतिपक्षको हिसाबले हामी कमजोर छौँ, तर फेरि हामीले संविधानको निम्ति, ऐन कानुनको निम्ति, सिस्टमको निम्ति हामीले सत्ता पक्षको भूमिका खेल्नुपर्ने बाध्यता छ। यदि तपाईहरूले यो कुरालाई गहिरो गरी विचार गर्नुभयो भने माओवादी कति गम्भीर र जिम्मेवारपूर्ण ढङ्गले चलेको छ रहेछ भन्ने बुझ्न सजिलो हुन्छ।
त्यसमा सङ्घबाट चाहिँ के पनि देखिएन।
अध्यक्ष दाहालले सत्तारूढ दलहरू नेपाली कंग्रेस र नेकपा एमालेलाई संसदको अवरोध नखुले हुन्थ्यो भन्ने चाहना रहेको टिप्पणी समेत गरे।
त्यसले गर्दाखेरि चाहिँ अब चितवनको बजेटमा चाहिँ तपाईँ जानकारी गराइदिनुको लागि।
शिक्षा क्षेत्रमा देखिएका समस्या समाधान गर्न तथा कानून निर्माण अपरिहार्य रहेको कारण आफूहरूले भिजिट भिजा प्रकरणको अनुसन्धानसँगै अघि बढ्ने निर्णय गरेको पनि उनले बताए। अध्यक्ष दाहालले संघीय निजामती ऐन, विद्यालय शिक्षा ऐन, नागरिकता ऐन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी बाँकी रहेका कानूनी कार्यहरू टुङ्ग्याउनु आफूहरूको जिम्मेवारी भएको कारण सहमति मार्फत अघि बढेको समेत प्रष्टीकरण दिए। आफू नेतृत्वको भूमिकामा रहेकाले अब ऐन निर्माणलाई प्राथमिकतामा राख्दै गम्भीर छानबिन सहितको प्रक्रिया अघि बढाउनु पर्ने अवस्था आएको कारण सहमति गरेको भए पनि गलत व्याख्या गरिएको जिकिर उनको छ। असार 15 गतेसम्म विद्यालय शिक्षा पास गर्न नसके शिक्षा क्षेत्र झन अराजकतिर धकेलिने अध्यक्ष दाहालको भनाइ छ।
वन तथा वातावरण मन्त्री ऐन बहादुर शाहीले जलवायु परिवर्तनका असर न्यूनीकरण गर्न तीन तहकै सरकार मिलेर काम गर्न जरुरी रहेको बताएका छन्। आज ललितपुरमा आयोजित एक कार्यक्रममा उनले जलवायु परिवर्तनका असरहरू कम गर्न व्यक्ति स्वयं पनि लाग्नुपर्ने जरुरी रहेको बताएका हुन्।
पुग्छ भन्ने छ। जब तीन विविधता क्रममा पृथ्वीको, त्यसकारणले यो कुरालाई संसदको विषय बनाउने, यसलाई सिङ्गो रिजनल तहमा एउटा चाहिँ कलेक्टिभली यसमा काम गर्नको लागि बलियो गरी प्रस्तुत हुने वातावरण बनाऊ भन्ने पक्षमा पनि
मन्त्री शाहीले अन्तर्राष्ट्रिय स्तरमा नेपालको पहलहरूलाई तीव्र रूपमा अघि बढाउँदै जानको लागि सगरमाथा संवादले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको जिकिर गरे।
हाम्रो साझा चुनौतीकामा रहेको यो जलवायु परिवर्तनका असरहरूलाई कम गर्नका लागि हामी स्वयं आफैले पनि हामीले पहल गर्नु छ र अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रा प्रयासहरूलाई तीव्र रूपमा अगाडि बढाउँदै जानका लागि यो सगरमाथा संवादले एउटा महत्त्वपूर्ण एउटा भूमिका निर्वाह गरेको छ।
मन्त्री ठकुरीले संसदमा क्लाइमेट एलायन्स बनाउने गरी अघि बढिरहेको समेत जानकारी दिए।
भविष्यलाई सुनिश्चित गर्ने र अहिले चाहिँ देशमा जुन प्रकारका चाहिँ बर्खाको समय छ, हिउँतालहरू फुट्ने प्रक्षेपणहरू भइराखेका छन्, धेरै ठुला डिजास्टरहरूले एउटा चाहिँ खतरातर्फ हामी उत्पन्न हुन।
जलवायु अनुकूलन कार्यक्रमहरू लागू गर्दै अघि बढ्नुको विकल्प नरहेको उनको भनाइ थियो। तीनकुने घटनाको आरोपी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका छन्। अदालत उपस्थित भएका मिश्रको थुनछेक बहस भइरहेको छ। बहसपछि त्यसपछि उनी पूर्वपक्षको लागि थुनामा जाने वा नजाने निर्णय हुनेछ। तीनकुनेको आन्दोलनलाई लिएर पक्राउ परेका मिश्र सर्वोच्च अदालतको आदेशले हाजिरी जवानीमा छुटेपछि सम्पर्कविहीन भएका थिए। सोही घटनाको आरोपी राप्रपाकै महामन्त्री धवल शमशेर राणा सोमबार अदालतमा उपस्थित भएर 3 लाख धरोटीमा छुटेका थिए। मिश्र विरुद्ध यही जेठ 11 गते राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, संगठित अपराध र एकीकृत कसुरमा सजाय हुन माग दावी गरी मुद्दा दर्ता भएको थियो। गत चैत 15 गते राजावादीले आयोजना गरेको प्रदर्शन भड्किएर हिंसात्मक बनेको थियो। घटनामा एभिन्युज कर्मी सुरेश रजक सहित 2 जनाको मृत्यु भएको थियो। 20 जना भन्दा धेरैलाई गोली लागेको थियो। सोही घटनाको योजनाकार मानिएका दुर्गा प्रसाई सहित 7 जनालाई भने अदालतले थुनामा पठाउन आदेश दिइसकेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले कानून व्यवसायीहरूलाई मुद्दा मिलापत्रको जिम्मेवारी दिन नहुने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा उनले कानून व्यवसायीहरूलाई मुद्दा मिलापत्र गराउन दिन नहुने बताएका हुन्। मन्त्री चौरसियाले दुई पक्षको मिलापत्रको जिम्मेवारी कानूनी रूपमा दिँदा भविष्यमा अप्ठ्यारो आउने स्पष्ट पारे। नेपाल कानून व्यवसायी परिषद दोस्रो संशोधन विधेयक माथिको छलफलमा मन्त्री चौरसियाले कानून व्यवसायीहरूले मुद्दा मिलापत्र गर्दा दुवैतर्फबाट मुद्दा मिलाइदिने नाममा भ्रष्टाचार गर्न सक्ने बताए। बैठकमा सांसदहरूले संसदीय समितिलाई अनुगमनको लागि दातृ निकायको भर पर्नुपर्ने कुरा लज्जास्पद रहेको र बजेट नभएकै कारण कानून निर्माणमा पछि हट्न नमिल्ने बताए। छलफलमा समिति सभापति विमला सुवेदीले आर्थिक स्रोत, साधन र समय अभावको कारण विभिन्न स्थानको स्थलगत अवलोकन हुन नसकेको बताइन्। बजेट अभावको कारण ढोरपाटन शिकार आरक्षण, चितवन राष्ट्रिय निकुञ्ज र पर्सा राष्ट्रिय निकुञ्ज अन्तर्गतको मध्यवर्ती क्षेत्रको स्थलगत अवलोकन तथा अनुगमन चालु आर्थिक वर्षमा सम्पन्न गर्न नसकिएको समितिले जनाएको छ। धुलीखेल खावा खण्डको 4 किलोमिटर सडक विस्तार तथा कालोपत्रे आयोजना अझै अन्यलमा छ। करिब 3 वर्षअघि सुरु गरिएको यो आयोजना निर्माण व्यवसायको लापरवाही, प्रशासनिक ढिलासुस्ती र अदालती पेचको कारण अलपत्र अवस्थामा पुगेको हो। भक्तपुर सडक डिभिजन कार्यालयले 2079 सालमा गौरी पार्वती कन्स्ट्रक्सन सेवासँग 20 करोड 19 लाख रुपैयाँको ठेक्कामा सम्झौता गरी काम सुरु गराएको थियो। सम्झौता अनुसार काम 2080 चैत मसान्तसम्म सकिनुपर्ने थियो, तर निर्माण कम्पनीले तोकिएको समय सीमा पार गरे पनि काम गर्न नसकेपछि ठेक्का रद्द भयो। ठेकेदार कम्पनीले पाटन उच्च अदालतमा रिट दायर गरेपछि अदालतले अन्तरिम आदेश मार्फत पुनः टेन्डर, धरोटी जफत र कालो सूचीकरण रोक्का गर्न निर्देशन दिएको छ। यता सडक डिभिजनले पुनः टेन्डरको तयारी गरिसके पनि अदालतको आदेश र अर्थ मन्त्रालयबाट बजेट निकासा नहुँदा प्रक्रिया अघि बढ्न सकेको छैन। हालसम्म करिब 20-25% मात्र आर्थिक प्रगति भएको डिभिजनको दावी छ। केही स्थानमा नाली निर्माण र पहाड कटान गरिएको भए पनि अधिकांश स्थानमा रोड बेस, ग्राभेल बेस तथा कालोपत्रे गर्न बाँकी छ। धुलीखेल हुँदै चीनसहित सिन्धुपाल्चोक, दोलखा, रामेछाप, सोलुखुम्बु जस्ता जिल्लातर्फ जाने मुख्य नाकाको रूपमा रहेको यो सडकमा भारी सवारी चाप वहन गर्न सक्ने बनावट तयार गर्ने उद्देश्य थियो। तर लामो समयसम्म काम रोकिँदा सडक प्रयोगकर्ता सास्ती बेहोर्न बाध्य भएका छन्। मिडिया एलायन्स नेपालले सञ्चार माध्यमहरू विरुद्ध भइरहेका गतिविधि रोक्न ऐक्यबद्धता जनाएको छ। सोमबार नेपाल रिपब्लिक मिडिया नेतृत्वसँग भएको छलफलमा मिडिया एलायन्स नेपालको प्रतिनिधि मण्डलले पछिल्लो समय आम सञ्चार माध्यममाथि भइरहेको प्रहार विरुद्ध ऐक्यबद्धता जनाएको हो। नेपाल रिपब्लिक मिडियाका निर्देशक शोभा गेवालीलाई धम्की दिएको घटना विरुद्ध एलायन्सका अध्यक्ष भास्कर राज राजकर्णिकार, आर्थिक दैनिकका प्रकाशक प्रहलाद रिजाल र राजधानी दैनिकको प्रकाशन संस्था राजधानी न्युज पब्लिकेसनका अध्यक्ष सचिन शेरचनले नेपाल रिपब्लिक मिडियाको सुन्धारा स्थित कार्यालयमा पुगेर ऐक्यबद्धता जनाएका हुन्। सो क्रममा पछिल्लो समयमा समग्र प्रेसमाथि भइरहेको सिलसिलाबद्ध आक्रमण बारेमा पनि छलफल भएको थियो। रिपब्लिक मिडियाका अध्यक्ष विनोद राज गेवाली, निर्देशक शोभा गेवालीले घटनाबारे जानकारी गराएका थिए। सप्तरीमा तस्करी बढेपछि राजस्व उठाउने लक्ष्य पूरा नहुने देखिन्छ। चालु आर्थिक वर्षमा 8 करोड 81 लाख राजस्व उठाउनु पर्ने लक्ष्य सरकारले राजविराज भन्सार कार्यालयलाई दिएका भए पनि चोरी, तस्करी र सुरक्षा चुनौतीले गर्दा राजस्व उठ्न सकेको छैन।
दर्शकवृन्द, 2013 सालमा स्थापना भएको राजविराज भन्सार कार्यालयको अझै पनि स्तर वृद्धि भएको छैन। राज्य गम्भीर छैन, सरकार बेखबर बनेका छन्। हो, राजस्व उठाउने दृष्टिकोणले स्थापना भएको यी कार्यालयमा दरबन्दी अनुसार कर्मचारी छैन। समयमा कर्मचारी नहुँदा लिलामी प्रक्रिया अवरुद्ध हुन्छ। त्यति मात्र होइन, सप्तरीमा लगभग 78 किलोमिटर खुला सिमाना बोर्डर छ। दिनहुँ तस्करी बढिरहेको छ।
सिस्टमेटिक कारण यहाँनिर उनको
राजस्वको लक्ष्य, सरकारले दिएको लक्ष्य उठाउन कर्मचारी सकिरहेको छैन।
जाय पड़तै। ओहि दिनदेखि नीक से गप भेल रहै हमरा लग, कहलकै अगला बेर अनिल के सहयोग कए दियै, चुनाव लड़ेबै।
किनभने भन्सार कार्यालयसँग न त कर्मचारी छ न त सुरक्षाकर्मी, र सुरक्षाकर्मीहरू दिन रात तस्करी गराउनमै व्यस्त देखिन्छ।
सिटीको समस्या है। हाँ, मेरे त पुरै ट्रकको ट्रक गाडी
बॉर्डर छियै तऽ चोरी हेतै ने, निकासी हेबे करतै बॉर्डर पर। सब देशके बॉर्डर पर चोरी होइ छै कि कोनो एहिठिना होइ छै? कोइ हवा जहाजसँ करै छै, कोइ मोटे बान्हिके करै छै, कोइ ट्रकेसँ करै छै। सब बॉर्डर पर चोरी होइ छै कि।
भन्सारको अवस्था यो खुला सीमाले गर्दा प्रायः सबै सीमा नाका बाहिरबाट सबै सामान गइहाल्छ। यहाँ कोही आउँदै आउँदैन। यहाँको प्रहरी सबै मिलोमतो भएर गइरहेको छ। यहाँ किनभने यहाँ प्रशासनको मिलोमतो नै भन्नु पर्यो सबभन्दा सुरुमा, किनभने नआउनुको कारण के हो, सामान त गइरहेछ।
हो दर्शकवृन्द, यो कार्यालयलाई व्यवस्थित गर्न र अझै स्तरीय बनाउनु पर्नेमा राज्य गम्भीर हुन सकेको छैन। राज्यले कुनै वास्ता गरेको छ, जसका कारण सप्तरीको मूल ढोका, जो राजस्व उठ्ने मूल ढोका भनेको राजविराज भन्सार कार्यालयमा अनेकौं अनेकौं व्यथिति छन्।
जाय पड़तै। ओहि दिनदेखि नीक से गप भेल रहै हमरा लग, कहलकै अगला बेर अनिल के सहयोग कए दियै चुनाव।
तर यो व्यथितिलाई नियन्त्रण गर्नलाई कार्यालय प्रमुख सत्यनारायण सिंहले तत्परता देखाइरहेको भनिरहँदा उहाँ एक्लैले गर्न सक्ने अवस्था छैन।
हाकिम दरबन्दी अनुसारके छै कि खाली उपसचिव नै छै?
धेरै मान्छेहरूलाई यहाँनिर ल्याएर मैले कारवाही गरेको छु, जरिवाना असुल गरेको छु। त्यसैको अब रिसबी साध्नको लागि मान्छेले त्यस्तो बनाएको हो। मैले कुनै पनि कानुन मिचेर काम गरेको छुइनँ। मैले आफूले गरेको सबै काम पारदर्शी र निष्पक्ष रूपमा गरेको छु। 7 लाखको हुने लिलामीलाई 17 लाखमा लिलामी भएको छ।
मोटरसाइकलहरूमा हाई कम्पिटिसन भएको छ, अधिकतम मूल्य पर्ने मान्छेलाई परेको छ।
हो, उहाँमाथि विभिन्न आरोप पनि लागेका छन्। उहाँले यहाँ प्रहरीले पक्राउ गरेर बुझाएका विभिन्न, चाहे त्यो मोटरसाइकल होस्, ट्र्याक्टर होस्, ट्रक होस्, सिटी रिक्सा होस्, स्क्राइब होस्, विभिन्न सामानहरूको लिलामी गर्दा मिलोमतोमा गरेको, हाकिम स्वयंले यहाँका मोटरसाइकल घरमा आफ्नो व्यक्तिगत युजको लागि लगेको आरोप लागेका छन्। तर उहाँले ती आरोपको खण्डन समेत गरेका छन् र आफू दिन रात राजस्व नियन्त्रण उठाउन र चोरी तस्करी नियन्त्रण गर्न लागि कटिबद्ध भएर लागि परेको प्रतिक्रिया दिएका छन्। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, राजविराज भन्सार, कुनौली, सप्तरी।
जलवायु परिवर्तनको असर नेपालका हिम श्रृङ्खलाहरूमा समेत देखिन थालेको छ। मुलुकको हिमालय क्षेत्रमा हिमरेखा अर्थात् हिउँको स्थायी रेखा उल्लेखनीय रूपमा माथि सरेको विज्ञहरूले बताएका छन्। कञ्चनजङ्घा क्षेत्रमा हिमरेखा वार्षिक 6.5 मिटर माथि सरेको अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको अध्ययनले देखाएको छ। विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको लागि आकर्षणको केन्द्र बन्दै गए पनि हिमरेखा सर्दा पर्यटनमा असर पर्ने चिन्ता सरोकारवालाको छ। कञ्चनजङ्घा हिमाल समुद्री सतहबाट 8586 मिटरको उचाइमा अवस्थित छ। नेपालको हिमनदीहरू विश्वको औसत तापक्रम वृद्धिको तुलनामा तीव्र गतिमा पग्लिरहेको विज्ञहरू बताउँछन्। नेपालमा औसत तापक्रम प्रति दशक 0.3 देखि 0.5 डिग्री सेल्सियसले बढेको देखाएको छ। यसले हिमरेखामाथि सर्ने प्रक्रियालाई अझ तीव्र बनाएको बताइन्छ। हिमरेखा मात्र माथि सरेको छैन, हिमालहरू काला पहाड जस्ता देखिन थालेका छन्। 15-20 वर्ष पहिले सदाबहार सेतामे हिउँ देखिने डाँडाहरू अहिले काला पहाड बनेका छन्। महोत्तरीको गौशाला नगरपालिकाकी उपप्रमुख रेणु कुशवाहालाई नगरपालिका प्रवेशमा रोक लगाइएको छ। उपप्रमुख कुशवाहाले नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको मिलेमतोमा अनियमितताको लागि दर्ता चलानी खाली राखिएको भेटाएको भन्दै विवरण सामाजिक सञ्जालमा पोस्ट गरेकी थिइन्। सोही विषयलाई लिएर उनलाई नगर प्रवेशमा रोक लगाएको उपप्रमुख कुशवाहाको भनाइ छ।
गेट खोल्नु न गेट, यो तमासा यहाँ भइरहेको छ, खोल्नु न। गलत कुरा गर्दाखेरि, यसरी अनियमितता गर्दाखेरि, नेपाल सरकारको बजेट खर्च गर्दाखेरि मैले बोल्दाखेरि आज यो अवस्था आएको छ। यो कतिसम्मको न्याय उचित कार्य गरेको छ, सबैजनालाई प्रवेश गर्न दिने र उपप्रमुखलाई गर्न नदिने। अरू म फेरि पुनः अर्को सार्वजनिक गर्नेछु अर्को भिडियोमा। र एउटा सूचना आएको छ कि म बस्ने कार्यकक्ष पनि तोडफोड गरिएको छ र यो कहाँसम्मको नैतिकतापूर्ण र न्याय उचित कार्य भएको छ।
उपप्रमुख कुशवाहाले नगरपालिकामा आफूलाई मेयरको निर्देशनमा नगर प्रहरीले रोक लगाएको भिडियो सन्देश जारी गरेकी छन्।
मुख किन लुकाएको? ठिकै छ, नगर मेयर साहबले भन्नुभएको छ भने लिखित दिनु पर्यो। कुन कानुनले मलाई यो अवरोध गरेको छ गेटभित्र प्रवेश गर्न नदिने भनेर लिएर आउनुहोस्।
भिडियोमा नगरपालिकाको मुख्य गेटमा छिर्न खोज्दा नगर प्रहरीले माथिको आदेश भन्दै उनलाई प्रवेशमा रोक लगाएको देखिएको छ।
होइन, लिखित पत्र लिएर आउनुहोस्।
गैरकानुनी काम भइरहेकाले गौशाला नगरपालिकाको दर्ता चलानी फाइल नियन्त्रणमा लिएको दावी उपप्रमुख कुशवाहाको छ। सोमबार कार्यपालिका पनि सोही कारण प्रमुख दिपेन्द्र महतो र प्रमुख प्रशासकीय अधिकृत केशव कुमार अधिकारीले प्रवेश नदिएको उपप्रमुखको दावी छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। झापाको बिर्तामोडमा स्वास्थ्य पर्यटन मार्ट 2082 आयोजना हुने भएको छ। नेपाल टुरिज्म बोर्डको आयोजना र नाटाकोशी प्रदेश तथा होटल व्यवसायी संघ झापाको सह आयोजनामा बिर्तामोडमा आगामी असार 14 गते दोस्रो हेल्थ टुरिज्म मार्ट आयोजना हुने भएको हो। बिर्तामोडमा आयोजित पत्रकार सम्मेलनमा कार्यक्रम संयोजक शेखर ढकालले नेपालमा बढ्दो स्वास्थ्य पूर्वाधार र चिकित्सा सेवामा भएको प्रगति तथा भारत, भुटान लगायत मुलुकहरूसँगको भौगोलिक पहुँचलाई मध्यनजर गर्दै स्वास्थ्यलाई पर्यटनसँग जोड्न स्वास्थ्य पर्यटन मार्ट आयोजना गर्न लागि जानकारी दिए। मार्टमा प्रदेश 1 भित्रका विशेष गरी झापाका प्रमुख अस्पताल, क्लिनिक, आयुर्वेद तथा प्राकृतिक उपचार केन्द्र, साथै पर्यटन व्यवसायी, ट्राभल एजेन्सी, होटल व्यवसायीहरूको सहभागिता रहनेछ।
गत वर्ष आयोजना गरिएको स्वास्थ्य पर्यटन मार्टमा 70वटा स्टल रहेका थिए। आँखासँगै क्यान्सर रोगको उपचारको लागि झापामा भारत र भुटानको लागि बिरामीहरू सेवा लिन आउने गरेका छन्। अस्पतालहरूसँग सहकार्यमा उपचारपछि पर्यटकीय गन्तव्यहरूमा उनीहरूलाई पुर्याएर पर्यटन प्रवर्धनमा थप टेवा पुर्याउन सकिने अपेक्षा गरिएको छ। पर्वतको कुस्मा नगरपालिकाको ठुली पोखरीमा अतिक्रमण गरिएको जग्गामा नगरपालिकाले डोजर चलाएको छ। कुस्मा नगरपालिका 12 ठुलो पोखरीमा स्थानीयले अतिक्रमण गरेको सरकारी जग्गाको घर टहरा नगरपालिकाले हटाएको हो। स्थानीय राजु रखाल, आनन्द मणि रखाल र कृष्ण सुवेदीले भोगचलन गर्दै आएको 2.5 रोपनी जग्गाको संरचना नगरले भत्काएको हो।
आजभन्दा 4-5 वर्ष पहिला नै देखिन्टो अदालतमा मुद्दा परेर फैसला भएको कुरा हो। राजु रखलज्यूले मेरो चाहिँ 2 रोपनी नै जग्गा विद्यालयमा के अरे मेरो घर वरिपरि पर्छ भनेर अदालतमा मुद्दा हाल्नुभएको। अदालतको फैसलामा उहाँको 2 आना एकदम 2 पैसा समथिङ चाहिँ जग्गा उहाँलाई चाहिँ निर्णय अदालतबाट फैसला भयो।
ओडा कार्यालयले ओडामा रहेको जनता सुदर्शन माध्यमिक विद्यालयको नाममा रहेको जग्गा खाली गराएको हो। पर्वत जिल्ला अदालतको फैसला कार्यान्वयन गर्दै विद्यालयको नाममा रहेको अतिक्रमण भएको जग्गाको घर टहरा हटाएको बताइएको छ। वडा कार्यालयले अन्य सार्वजनिक जग्गा अतिक्रमण भएको जानकारी सहित निवेदन आएमा संरक्षण गर्ने जनाएको छ। स्थानीय विकासमा अझ सशक्त नेतृत्व, पारदर्शिता र समावेशी सहभागिता जरुरी रहेको सरोकारवालाहरूले बताएका छन्। जिल्ला समन्वय समिति काभ्रे पलाञ्चोकको आयोजनामा आठौं जिल्ला सभा तथा आर्थिक वर्ष 2081-82 को प्रगति समीक्षा कार्यक्रममा सहभागीहरूले नेतृत्व पारदर्शी हुँदा विकास निर्माण सहज हुने बताएका हुन्। पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषि, विपद व्यवस्थापन तथा स्थानीय तहबीचको समन्वय हुनुपर्ने पनि सहभागीको भनाइ छ।
हामी एकले अर्कालाई के गर्छौँ भने ऊ पालिकाले हाल्न सकेन भने तेरो मेयरले हाल्यो भने देखिस् भन्नु, मै लगाइदिन्छु भन्नु। त्यसलाई मेयरले भनिदिन्छ मलाई, तेरो सांसद होइन गर न त्यहाँ, अर्कोले भनिदिन्छ त्यहाँ, तेरो प्रदेशमा त्यो होइन, त्यो कुरा किन, हाम्रो सीमा यो, हामी यो काम गर्छौँ भनेर हामी भन्दैनौँ, ढुक्कले भन्दैनौँ।
नत्र भने व्यक्तिलाई दिने अनुदान र त्योबाट हामी उँभो लाग्न सकिरहेको अवस्था छैन। त्यसो भएको हुनाले त्यसलाई कुन ढङ्गले अब अलिकति समीक्षा गरेर हामीले सङ्घ र प्रदेशका त्यस्ता प्रकारका कार्यक्रमहरू जो अलिकति आय आर्जनसँग उत्पादनसँग केन्द्रित कार्यक्रम छन् त्यसलाई पनि कतिपय पालिकासँग साझेदारी गर्ने कार्यक्रमहरू पनि छन्।
कार्यक्रमको विशेष आकर्षणका रूपमा जिल्लाभित्र उत्कृष्ट कार्य सम्पादन गरेका स्थानीय तह र विभिन्न सङ्घ संस्थाहरूलाई सम्मानित गरिएको थियो। यस सम्मानले भविष्यमा अझ प्रभावकारी र उत्तरदायी सेवा प्रवाहमा प्रेरणा दिने विश्वास व्यक्त गरिएको छ। सप्तरीमा 8 क्विन्टल भन्दा बढी गाँजा कोशी नदी हुँदै तस्करी गर्ने आरोप लागेका एक व्यक्ति 2 वर्षपछि पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय भारदहले आइतबार राति जिल्लाको हनुमाननगर कंकालिनी नगरपालिका 1 भारदहका फरार अभियुक्त बुधन भनिने 35 वर्षीय जोगानन्द मण्डललाई पक्राउ गरेको हो। मण्डलले गाँजा तस्करी गर्न लागेको भन्दै आएको गोप्य सूचनाको आधारमा खटिएको प्रहरीले 2079 पुस 14मा कोशी ब्यारेज स्थित गोलघरदेखि 500 मिटर उत्तर पूर्व कोशी भंगालको पूर्वी टापुबाट 8 क्विन्टल 10 किलो गाँजा बरामद गरेको थियो। टापुमा बालुवा मुनिबाट 27वटा बोरामा सो गाँजा बरामद गरिए पनि तस्करी गर्न लागेका आरोपित मण्डल भने फरार थिए। पक्राउ गरिएका मण्डलमाथि लागु औषध गाँजा सम्बन्धी कसुरमा 7 दिन म्याद थप लिएको छ भने उनीमाथि लागेका अन्य मुद्दामा पनि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाका तत्कालीन सब इन्जिनियर नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा जागिर खाएको भन्दै कर्मचारीमाथि भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन सब इन्जिनियर दिपेन्द्र कुमार झामाथि विशेष अदालतमा सोमबार मुद्दा दायर गरेको हो। उनी नक्कली शैक्षिक प्रमाणपत्रको आधारमा करार पदमा जागिर खाएको आयोगको आरोप छ। आयोगमा परेको उजुरी अनुसार उनीमाथि अनुसन्धान हुँदा शैक्षिक प्रमाणपत्र नक्कली देखिएको आयोगले जनाएको छ। झाले सो पदको लाभ र सुविधा प्राप्त गरी भ्रष्टाचार निवारण ऐन बमोजिम कसुर गरेकोले सोही ऐन अनुसार कैद र जरिवाना सजाय माग दावी लिएको आयोगले जनाएको छ। आयोगका अनुसार झाले त्रिभुवन विश्वविद्यालय अन्तर्गतका Institute of Engineering Western Region College Lamachaur पोखराबाट diploma in civil engineer उत्तीर्ण गरेको भनी नक्कली प्रमाणपत्र पेश गरेर गाउँपालिकामा नियुक्त पाएका थिए। कुनै समय ताप्लेजुङका लेकाली खर्कहरू बर्खे मौसममा भेडी गोठालाहरूको चहल पहलले भरिभराउ हुन्थ्यो, तर आज यो परम्परा क्रमशः ओझेलमा पर्दै गएको छ। झण्डै 2 दशक अघिसम्म ताप्लेजुङको मिकुवा खोला गाउँपालिका अन्तर्गतको लोदेन क्षेत्र र फताङलुङ गाउँपालिकाको घुन्सा क्षेत्रमा बर्खाको 3 महिनाको अवधिमा मात्रै 30 देखि 40वटा भेडीगोठ पुग्ने गरेको भए पनि अहिले यो चलन हराउँदै गएको छ। गोठहरू असारदेखि भदौ महिनासम्म हिमाली खर्कहरूमा पशु चराउन लैजाने परम्परा घटेको हो। अस्थायी टहरामा परिवारसँग सम्पर्कविहीन भएर महिनौ गोठालो जीवन बिताउनु पर्ने झन्झट, आधुनिक शिक्षाको प्राथमिकता तथा वैकल्पिक रोजगारीतर्फको आकर्षणले युवाहरू यस जीवनशैलीबाट टाढिँदै गएका छन्। गर्मी बढेसँगै जडीबुटी र पोसिलो घाँसले भरिएको हिमाली भूभागमा गाई, भैँसी, भेडा, च्याङ्रालाई लैजाने चलन पशुपालनसँगै कम भएको स्थानीय बताउँछन्। लेकाली क्षेत्रका घाँसपातमा चरन गराएका भेडाहरू तन्दुरुस्त हुने, दुध उत्पादन धेरै दिने, मासु स्वादिलो हुने जनविश्वास अझै प्रचलनमा छ। बर्खामा हिमालको फेदीका बुकी खर्कमा पुग्ने गोठहरू चिसो झर्ने क्रमसँगै हिउँदमा बेसीका फाँटहरू ओर्लन्छन्, तर अहिले त्यस्ता गोठहरूको संख्या दिन प्रतिदिन घट्दै गएको छ। मुन्दुम पदमार्गको प्रवर्धनको लागि भोजपुरमा सातौं मुन्दुम ट्रेल रेस हुने भएको छ। खेलकुद तथा दौडको माध्यमबाट पदमार्गको प्रचार प्रसारमा टेवा पुर्याउने लक्ष्यले असार 7 गते 22 किलोमिटर लामो रेस हुने भएको हो। वर्षातको समयमा पनि यो पदमार्गको भ्रमणको लागि कुनै पनि समस्या नहुने सन्देश दिन यो समयमा पनि प्रतियोगिता सञ्चालन गरिएको आयोजकको भनाइ छ। पर्यटकीय स्थल चखेवा भन्ज्याङबाट टेम्के डाँडा हुँदै खोटाङको सिमाना तावा भन्ज्याङ र पुनः तावा भन्ज्याङबाट पाँचधारे, रतिया, हाथी खर्च हुँदै चखेवासम्म रेस हुनेछ। प्रतियोगितामा 9 समूहको सहभागिता रहने आयोजकले जनाइएको छ। एक समूहमा 3 महिला र 3 पुरुष गरी 6 जनाको सहभागिता रहनेछ। प्रतियोगितामा समूहतर्फ प्रथम हुनेले नगद 40,000, द्वितीय हुनेले नगद 30,000 र तृतीय हुनेले नगद रु 20,000 पाउनेछन्। त्यस्तै एकल प्रथम, द्वितीय र तृतीय हुनेले क्रमशः नगद 15,000, 10,000 र 5,000 पाउने आयोजकले जनाएको छ। 27 वर्षअघि ट्र्याक खुलेको म्याग्दीको रत्नेचौर भकुण्डे सडक कालोपत्र गर्न थालिएको छ। बेनी नगरपालिका 1 रत्नेचौरदेखि ओडा नम्बर 2 भकुण्डे हुँदै तमाने जोड्ने 10 किलोमिटर सडक विस्तार, नाली, टेवा पर्खाल निर्माण, घुम्ती तथा ग्रेड सुधार गरेर सब बेस र बेस बिछ्याउने काम सकेर कालोपत्र गर्न थालिएको हो। सडक डिभिजन कार्यालय बागलुङ मार्फत एक निर्वाचन क्षेत्र एक सडक आयोजना अन्तर्गत सञ्चालित रत्नेचौर भकुण्डे सडकको उपल्ला चौर अर्जम फाफरखेत खण्डमा पहिलो चरणमा 4 किलोमिटर कालोपत्र गर्न थालिएको छ। सडक निर्माणको लागि गजेन्द्र नयाँ बाटो जेभीले 23 करोड 32 लाखमा ठेका सम्झौता गरेको थियो। सडक डिभिजनका अनुसार हाल 75% भौतिक प्रगति भएको योजनाको वित्तीय प्रगति 59% छ। 1 किलोमिटर 200 मिटर ढलान भइसकेको छ। 9 मिटर फराकिलो बनाइएको सडकमा 7 मिटर चौडाइको दरले DBSD प्रविधिको कालोपत्र गरिनेछ। 2056मा ट्र्याक खोलिएको यो सडक बेनी नगरपालिका 1, 2, 4 र बागलुङ नगरपालिकाको मालिकाका बासिन्दाले प्रयोग गर्छन्।
नेपाल सरकारले नेपालले रेडियोधर्मी पदार्थ उपयोग तथा नियमन ऐन 2077 पारित गरेको पनि लामो समय भइसकेको छ। सोही ऐन जारी भइसकेपछि विज्ञान प्रविधि मन्त्रालयले एटमिक रिसर्च सेन्टर बनाउनका लागि धुलीखेल 8 भाटा पोखरीमा रहेको भाटा पोखरीमा जग्गा प्राप्तिको लागि कार्य अगाडि बढाएको छ। खाद्यान्न र तरकारी समेत आयात गर्ने मुलुकमा यस्ता रिसर्च सेन्टर निर्माणले औषधि उपचारको लागि मात्र नभई अन्य थुप्रै क्षेत्रमा समेत विभिन्न अध्ययन गर्ने थलो बन्न सक्ने सेन्टरका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले प्रक्रिया अघि बढाएको हो।
गर्न भनेर खनेको यो ठाउँ यहाँ स्पेस मिलेन त्यो बेला, अनि अहिले उता
शिक्षा विज्ञान प्रविधि मन्त्रालय अन्तर्गत हामीले एउटा एटमिक रिसर्च सेन्टर स्थापनाको लागि हामीले जग्गा प्राप्तिको प्रक्रियामा छ र हाल भूमि सुधार मन्त्रालयमा पुगेर बसेको छ। खास चाहिँ यो हामीले यस स्थानमा चाहिँ अब हाम्रो चाहिँ एउटा न्युक्लियर टेक्नोलोजी अथवा आणविक प्रविधि अन्तर्गत हामी चाहिँ यसमा साइक्लोट्रोन सम्बन्धी फेसिलिटिजको काम हामीले अगाडि बढाउन खोजिरहेका छौँ।
धुलीखेल नगरपालिकाले सेन्टरको लागि करिब 92 रोपनी जग्गा दिने निर्णय गरिसकेको छ। केन्द्रले धुलीखेलको मात्र नभई सिङ्गो राज्यलाई नै फाइदा हुने अपेक्षा गरिएको छ।
एकदम राम्रो। अब भएका बालबालिकालाई राम्रै हुन्छ भन्ने आशा छौँ। यो उनीहरूलाई धन्यवाद।
ठिकै कुरामा फाइदा हुन्छ नि। अब हामीलाई त के होला, छोरा नातिहरूले के भोग चलन गर्लान्, हाम्रो त धेरै समय छैन। अब बाँकी उमेर नटो काट्दै आएछ। यो सबै गरे ठिक छ। अलिकति यहाँ सार्वजनिक जग्गा थिचोमिचो गरेका छन्।
लार्ज स्केलको यहाँ लगानी हुँदै गर्दा अवश्य पनि त्यसको चाहिँ पहिलो बेनिफिट हुने ठाउँ भने त धुलिखेल नगरपालिका हो, धुलिखेल हो, त्यसमा 8 नम्बर वडा हो होइन, क्याचमेन्ट एरियाका पब्लिक हुन्, हामीहरू नै हौँ नि त। र यो राज्यलाई योगदान पुर्याउन पाउँदाको गर्व चाहिँ धुलिखेलले, धुलिखेल 8ले, यहाँका नागरिकले गर्नुपर्छ।
क्यान्सर उपचारको लागि प्रविधि कम रहेको अवस्थामा नेपालमै उत्पादन गर्नुले देशलाई ठूलो योगदान हुने अपेक्षा गरिएको छ। योजना सुरु गर्नको लागि पनि न्यूनतम 3 अर्ब रुपैयाँ लाग्ने अनुमान छ। सेन्टर निर्माणले क्यान्सर जस्ता बिरामीको उपचारको क्षेत्रमा राज्यले ठूलो फड्को मार्नेछ। आजसम्म न्युक्लियर मेडिसिनका लागि परनिर्भर रहेको राज्य आत्मनिर्भरसम्म बन्नेछ। नेपालमा हरेक साल हजारौं मानिसले क्यान्सर लगायतका रोगबाट ज्यान गुमाउने गरेका छन्। राज्यको अर्बौं रकम नागरिकको उपचारको लागि हरेक वर्ष न्युक्लियर मेडिसिनको लागि राज्यले खर्च गर्दै आएको छ। भोजपुर नगरपालिका 6 पालुवाका किसान व्यावसायिक सुन्तला खेतीमा जुटेका छन्। एकपटक खेती विस्तार गरेपछि वर्षौं आम्दानी लिन सकिने भएकाले किसान सुन्तला खेतीमा आकर्षित भएका हुन्। यो क्षेत्र अधिकांश किसानहरूले व्यावसायिक रूपमा सुन्तलाको खेती गर्दै आएका छन्।
सुन्तला खेती चाहिँ भनेको वडा नम्बर 6 मा प्रायः जसो सबैले लगाएको छ र आम्दानीको रूपमा हो भने लगभग वार्षिक 15 देखि 20 लाखसम्म आम्दानी कमाइरहेको छ।
ओडा कार्यालयले सुन्तला खेतीमा लाग्ने किसानलाई बिरुवा वितरणसँगै प्राविधिक सहयोग गर्दै आएको जनाएको छ। भङ्गेरी तथा पालुवा सुखा क्षेत्र भए पनि ओडाले सिँचाइको लागि आवश्यक सहयोग गरेपछि किसानलाई सहज भएको छ।
व्यावसायिक रूपमा कृषि क्षेत्रमा लाग्ने हाम्रा वडावासी किसान दाजुभाइहरूका लागि गर्छु भन्नेका लागि हामीले वडाले कार्यक्रम राखेका छौँ र अब क्रमशः यो गर्ने क्रम बढिरहेको छ। त्यस्ताका लागि हाम्रो आगामी बजेट पनि निर्माण हुँदैछ। सो क्रममा हामी कृषि क्षेत्रमा उद्यमी बन्न चाहनेलाई हामीले बजेटको व्यवस्था गर्छौँ।
भोजपुर नगरपालिका 6मा कृषि तथा फलफुल खेतीको लागि उपयुक्त भूगोल रहेकोले ओडाले सुन्तलासँगै कृषि क्षेत्रको विकासमा जोड दिएको हो। खेती प्रणालीको लागि मुख्य रूपमा सिँचाइको समस्या रहेकाले ओडाले सिँचाइ कुलो निर्माण, प्लास्टिक पोखरी निर्माण तथा किसानको आवश्यकताको आधारमा पाइप वितरण गर्दै आएको ओडाले जनाएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको।
गुल्मीको छत्रकोट गाउँपालिकाले निर्माण गरेको जिप लाइनमा पर्यटकको आकर्षण बढ्दै गएको छ। पालिकाले वडा नम्बर 3 स्थित देवालय मन्दिरदेखि भगवती मन्दिरसम्म पुग्ने गरी निर्माण गरेको जिप लाइनमा चढ्न आन्तरिक तथा बाह्य पर्यटक पुग्ने गरेका छन्। हालसम्म छत्रकोटका साथसाथै रुडु क्षेत्र, गुल्मी दरबार, रेसुङ्गा, धुर्कोट, मदाने, मालिका लगायत जिल्लाभित्र र जिल्ला बाहिरका एवं भारतका समेत नागरिकले जिपलाइन चढ्नका लागि जाने गरेका छन्। जिपलाइन पुग्ने धेरैले मन्दिरको समेत अवलोकन गर्ने गरेका छन्। रुरु रेसुङ्गा धार्मिक आस छत्रकोटमा बसोबास भन्ने नीतिको साथ छत्रकोटलाई पर्यटकीय गन्तव्य बनाउने उद्देश्यले गत वर्षको पौषबाट जिपलाइन सञ्चालनमा ल्याइएको थियो। जिपलाइन सडकमै पर्ने भएकोले अवलोकन गर्नेलाई पनि सहज छ। हालसम्म जिपलाइनमा कुल 1692 जना पर्यटक चढेका छन्, जसबाट 6,81,450 रुपैयाँ आम्दानी भएको छ। जिपलाइन 86,73,144 रुपैयाँमा निर्माण भएको हो। अबको पालो एभिन्यू स्याट बिजनेस। गुल्मीमा पहिलो पटक स्थानीय धानको चामललाई प्याकेजिङ र ब्रान्डिङ गरी बजारमा ल्याइएको छ। जिल्लाको धुर्कोट गाउँपालिका 6 सिस्तुङका कृषक मेघनाथ अर्यालले अर्याल खाद्यान्न प्रशोधन तथा प्याकेजिङ उद्योग मार्फत धुर्कोटे स्थानीय चामल व्यावसायिक रूपमा बिक्रीको लागि बजारमा ल्याएका हुन्। स्थानीय उत्पादनलाई व्यावसायिक रूपमा प्रवर्धन गरी बजारीकरण गर्ने उद्देश्यले आफूले उत्पादन गरेको चामललाई गाउँपालिकाको सहयोगमा धुर्कोटे चामलको नाममा ब्रान्डिङ गरी पहिलो पटक बजारमा पठाइएको हो।
त्यसले गर्दाखेरि मैले जुन बुटोलतिरबाट मगाउनु पर्ने दानालाई उति रोकिया छ, उतातिर आउने चामललाई उति रोकिया छ। केही हदसम्म भने मैले रोक्न सफल भएको छु। अब आउने दिनहरूमा कोदाको पिठो, फापरको पिठो, गहुँको पिठो त म भन्न सक्दिनँ, यसलाई फल्न पर्ने हुन्छ, त्योसँग मसँग औजार छैन। तर कोदाको पिठो र यो फापरको पिठोलाई प्याकेजिङ गरेर पठाउने विचारमा छु म।
धुर्कोट गाउँपालिकाको आर्थिक सहयोग तथा हेफर प्रोजेक्ट नेपालको प्राविधिक सहयोगमा उद्योग स्थापना गरी चामल उत्पादन गर्न थालिएको हो। पालिकाबाट आगामी दिनमा यसको बजारीकरण, प्रविधि तथा ढुवानी लगायतको क्षेत्रमा सहयोग गर्ने प्रतिबद्धता उद्योगले पाएको छ। कृषक अर्यालले कृषि र पशुपालन क्षेत्रमा करोडौं रुपैयाँ लगानी गरेर कृषि कर्मलाई निरन्तरता दिएको भन्दै पालिकाद्वारा उनलाई 67,000 नगद सहित यस वर्षको उत्कृष्ट कृषक सम्मान पुरस्कारद्वारा सम्मानित गरिएको थियो। अर्यालले गत मङ्सिर महिनामा एक्लैले 400 मुरी धान उत्पादन गरेर जताततै चर्चित बनेका थिए। उनले 112 रोपनी क्षेत्रफलमा व्यावसायिक रूपमा धान खेती गर्दै आएका छन्। पछिल्लो समय उत्पादन बढी हुँदा तरकारी सस्तो हुनुको साथै बिक्री गर्न समेत व्यापारीलाई हम्मे हम्मे पर्न थालेको छ। अन्य खेतीपाती गर्न छाडेर धेरैले तरकारी खेती गर्न थालेपछि उत्पादन वृद्धि भएको कारण बजारमा ज्यादा तरकारी आउँदा उत्पादक मारमा परेका हुन्। तरकारी उत्पादन ज्यादा भएपछि तरकारीको मूल्य न्यून भएको र बेच्न समेत नसक्ने अवस्था आएको हो। पहिले धान रोप्ने खेतमा अहिले धेरैले तरकारी लगाउन थालेपछि उत्पादन ज्यादा भएको किसानकै भनाइ छ। व्यापारीहरूको अनुसार अहिले तरकारी नबिकेर कुहिएर फाल्नु परेको छ। तरकारी नबिकेपछि आफूहरूलाई ठूलो मात्रामा घाटा लागिरहेको उनीहरूको भनाइ छ। नेपाली तरकारीसँगै भारतीय समेत केही आएकाले बजारमा धेरै तरकारी भएको हो। तरकारीसँगै फलफुलको मूल्य समेत गत वर्षको भन्दा सस्तो रहेको कालीमाटीका व्यापारीहरूको भनाइरहेको छ। धादिङ, सर्लाही, काभ्रे, मकवानपुर लगायतबाट राजधानीमा तरकारी भित्रने गरेको छ। खेतबारीको तरकारी सिद्धिएपछि असार साउनबाट भाउ बढ्न सक्ने सम्भावना छ। देशको अवस्था समेत ठिक नभएको कारण मान्छेको क्रय शक्ति कमजोर भएको कारण तरकारी बिक्री नभएको व्यापारी बताउँछन्। अबको पालो कृषि खबर। अर्घाखाँची सन्धिखर्क 10 घोचे खोलाका कृषक मधु बन्जारीले लटरम्म मौसमी तथा बेमौसमी तरकारी उत्पादन गरेका छन्। वैदेशिक रोजगारीबाट फर्किएर तरकारी खेतीमा लागेका बन्जारेले तरकारीबाटै मनग्गे आम्दानी गर्न सफल भएका हुन्।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 10 घोचे खोलामा रहेको यो कृषक मधु बन्जाडेको यो कृषि फर्म हो। यहाँ आजको दिनमा लटरम्म लौका, चिचिन्ना, फर्सी, घिरौँला, भान्टा लगायतका विभिन्न तरकारीहरू फलिरहेका छन्।
गहुँ चाहिँ प्रयोग गर्ने, यसमा विषादी प्रयोग कम गर्ने। विषादीको लागि बारुली किराको लागि पास झुन्डाएको छु मैले। अर्ग्यानिक खेती भनेर त भन्न नमिल्ला, अब यो रासायनिक मल चाहिँ प्रयोग गर्नुपर्छ। रासायनिक मल प्रयोग गरे पनि अरू चाहिँ गाईको गोबर, कुखुराको मल, गाईको पिसाब, गहुँ प्रयोग गरेर खेती गरेको छ हाम्रो यहाँ।
वैदेशिक रोजगारीमा पनि गएर वैदेशिक रोजगारभन्दा आफ्नै ठाउँमा केही गर्न सकिन्छ र आफ्नै ठाउँमा माटोमै दुःख गर्ने हो भने मनज्ञ आम्दानी गर्न सकिन्छ भन्ने हेतुका साथ कृषि व्यवसाय सुरु गर्नुभएका कृषक मधु बन्जाडेले वार्षिक रूपमा 7-8 लाख रुपियाँ कमाउने पनि बताउनु भएको छ। एबी न्युज खबरका लागि प्रेम नारायण आचार्य, सन्धिखर्क 10, घोचेखोला, अर्घाखाँची।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सोमबार बिहान फेसबुकमा स्ट्याटस लेखेर मर्छु भनेका तर प्रहरीले नागार्जुन रिसोर्टबाट सकुशल उद्धार गरेका चिकित्सक केशव श्रेष्ठले आज गृहमन्त्री रमेश लेखकलाई भेटेका छन्। गृह मन्त्रालयमा गएर गृहमन्त्री भेटेका श्रेष्ठले आफू बागमती प्रदेशका 13 अस्पताल मध्ये एक मात्र डेमोक्रेट डाक्टर भएकाले आफूलाई दुःख दिएको गुनासो गरेका छन्। पाल्पाको पूर्व खोला गाउँपालिका 5 बिरकोट सेफतमा सोमबार बेलुकी भएको लु 1 6 6 7 5 6 नम्बरको जीप दुर्घटनामा 2 जनाको ज्यान गएको छ। मृत्यु हुनेमा बगनासकारी 1का 46 वर्षीय विनोद ढुङ्गाना र स्याङ्जाको गल्याङका 48 वर्षीय रेशम सुनार रहेका छन्। वर्षाको कारण पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाउने खण्ड हिलामे भएपछि सवारी आवागमन प्रभावित भएको छ। दाउनेको सडक हिलोले चिप्लो भएपछि सवारी साधनहरू उकालो उक्लिन नसकेको कारण घण्टौसम्म सडकै रोकिनु पर्दा यात्रुहरू हैरान भएका हुन्। यस वर्षको वर्षायामको समयमा मेलम्चीको पानी नियमित रूपमा काठमाडौँवासीका घर घरमा वितरण हुने भएको छ। वर्षायाममा रिभरमाको पानी मेलम्चीको सुरुङ मार्गबाट पठाइने भएपछि अब निर्बाध रूपमा मेलम्चीको पानी बाह्रैमास उपत्यकावासीलाई उपलब्ध गराइने भएको हो।
खास।
अबको पालो एबी न्युज एट मौसम। अहिले देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। आज अपराह्न सबै प्रदेशका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरू तथा बाँकी उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबर एचडीका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबिन्युजका अन्य खबरहरू एबिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबिन्युज खबर एचडी। नमस्कार।